समय 15 मिनट। यसपछि माननीय नारायण काजी श्रेष्ठ।
सम्माननीय अध्यक्षज्यू, आज विशेष समयमा यहाँ बोलिरहँदा के विषयमा बोल्ने म अलि दोधारमा परेको छु। सबैतिर अनियमितता, सबैतिर भ्रष्टाचार, भ्रष्टाचारका गन्ध यस बीचबाट अहिले मुलुक चलिरहेको छ। अस्ति हामीले सुन्यौँ 300 कृषि भोलिन्टियर राख्ने भनेर, अनि अर्को सुन्यौँ इन्डक्सन चुलो बाँड्ने भनेर, अनि गाडीमा एम्बुस नम्बर अनिवार्य राख्ने भनेर। यो गाडीमा एम्बुस नम्बर राख्ने भन्ने कुरामा 4 अरब घोटालाको व्याप्त चर्चा परिचर्चा आएको छ। यही सदनमा मैले सुने, म झापाको मान्छे हुँ र झापाको टी स्टेटमा 32 अरब घोटाला भयो भनेर, त्यो कहाँ पुगेको छ, त्यो के भयो? अहिले सरकार बनिसकेपछि त्यसको अवस्था के छ? यसरी गम्भीर कुराहरू उठाएर यिनीहरू फेरि व्यवहारिक छोडिएको छ र यस्ता कुराहरू पब्लिक खपतको लागि मात्रै हिजो थिए र अहिले वास्तविक रूपमा अनियमितता, भ्रष्टाचार व्याप्त छ र मौलाएको छ भन्ने मैले ठानेको छु। त्यसकारण यहाँ मैले भन्ने कुराहरू धेरै छैन र आजको यो सदनमा कुरा उठाइरहँदाखेरि अलिकति मैले थोरै यो राष्ट्रिय पुँजीको निर्माण कसरी गर्ने भन्ने सन्दर्भमा यहाँ धेरै चर्चा चल्यो, धेरै चर्चा भयो। यो सरकारले विदेशी लगानीकर्तालाई प्रोत्साहन गर्ने नाममा विदेशी लगानीको न्यूनतम सीमा 2 करोड गर्ने नीति ल्याएको हामीले सुन्यौँ। यस नीतिबाट नेपालका साना उद्यमीहरू गम्भीर मारमा पर्ने सम्भावना छ। देशमा उत्पादन बढाउने, निर्यात प्रवर्धन गर्ने र आयात प्रतिस्थापन गर्ने हो भने राष्ट्रिय पुँजीपति वर्गलाई नै प्रोत्साहन दिनुपर्ने हुन्छ। विदेशी लगानीकर्तालाई आकर्षण गर्ने कुरा ठिकै छ, तर हाम्रो देशका सच्चा देशभक्त आफ्नै देशमा उद्यम गरेर देशको उत्पादन बढाउने र राष्ट्रिय पुँजीको विकास गर्ने सवालमा त्यत्तिकै निर्माण गर्ने भनेर धेरै चर्चा भयो। अनि समाजवाद कहिले आउँछ त्यसबारेमा बहस सुरु गर्दै त्यस दिशातर्फ पाइला चाल्नु आवश्यक छ। हाम्रो संविधानको प्रस्तावनामा नै समाजवादप्रति प्रतिबद्ध रहने भन्ने उल्लेख छ। संविधानको धारा 4 मा नेपाल राज्य समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर प्रष्ट उल्लेख गरिएको छ। तर समाजवादको आधार तयार गर्ने गरी कसले कार्यक्रम ल्याउने? त्यो कार्यक्रम माओवादीले वा काङ्ग्रेसले ल्याउने सरकारको कार्यक्रममा होस्, कुनै पनि कार्यक्रममा त्यसको झल्को देखिँदैन। बरु दलाल तथा नोकरशाही पुँजीपति वर्गलाई प्रश्रय दिने गरिने कार्यक्रम आएका छन्। मैले यसै सदनमा पनि समाजवादका कुरा, दलाल नोकरशाही पुँजीपति वर्गलाई अन्त्य गर्ने कुरा सुनेको छु, नेताहरूबाट सुनेको छु। फेरि यो सरकारले ल्याएको पञ्चरङ्गी बजेट र कार्यक्रमलाई आम रूपमा समर्थन गरेको पनि सुनेको छु। म भन्न चाहन्छु, अहिलेको सरकारले ल्याएको सबै नीति कार्यक्रमहरू कुन फिलोसफीबाट गाइडेड छन्? के यो अहिलेको सरकारले ल्याएको कुनै पनि कार्यक्रमलाई आधार बिन्दु बनाएर समाजवादको आधार निर्माण गर्न सकिन्छ? किमार्थ सकिँदैन। त्यसैले यो विषयको बारेमा नयाँ उचाइबाट बहस प्रारम्भ गर्नु आवश्यक भइसकेको छ। दुःखलाग्दो कुरो, हाम्रो देशमा कम्युनिस्ट भनिने दलहरूको बहुमत भएको संसद छ, तर पुँजीवादका हस्ती भनिनेहरू नै राज्य चलाइरहेको अवस्था छ। नेपालका आफूलाई कम्युनिस्ट भन्नेहरू केही थान मन्त्री लिएर यसैमा रमाइरहेका छन्। ती कम्युनिस्टहरूको अरण खटन काङ्ग्रेसका सभापतिज्यूले गरिरहनु भएको छ। दलले मन्त्री परिवर्तन गर्ने भन्छ, उहाँ मान्नुहुन्न। सुनिन्छ कुनै दलले आफ्नो मन्त्रीलाई राजीनामा दिन निर्देशन दिन्छ, काङ्ग्रेस सभापति तथा प्रधानमन्त्रीले नै अर्डर गर्नुहुन्छ, अहिले राजीनामा दिनु पर्दैन, खुरुखुरु काम गर्नुहोस्। अनि मन्त्री के का लागि बन्ने वा बनाउने?
समग्र राष्ट्र निर्माणमा योगदान गर्न होइन, पालो पुर्याउन, पालो गरी गरी राज्यलाई दोहन गर्न, महल ठड्याउन। यहाँहरू सबैले एकजना मन्त्रीको महलको खुबै भाइरल भएको सुन्नुभयो। कम्युनिस्ट सरकार ढालेर बनेको सरकारका गतिविधिकै सन्दर्भमा यो सब भइरहेको छ। यो कुनै कुण्ठा व्यक्त गर्न गरेको कुरा होइन। कतिपय मान्यज्यूहरूले कुण्ठा व्यक्त गरेको भन्नुभएको छ, तर त्यस्तो होइन महोदय, यो अहिलेको वास्तविकता हो। जबसम्म यस कुराबाट आफूलाई वामपन्थी भन्नेहरू मुक्त हुन सक्दैनन्, यो देश कहिल्यै अगाडि बढ्न सक्दैन। किनभने संसार भनेको सच्चा कम्युनिस्टहरूले नै बदल्ने हो, पुँजीवादीहरूले होइन। यस्तो दृष्टान्त दिनको लागि टाढा जानुपर्छ र अध्यक्ष महोदय, यही नेपालमा हेर्दा हुन्न र यहाँ 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाले के गर्नुभयो अनि पहिलो पटक प्रधानमन्त्री भएका कम्युनिस्ट नेता मनमोहन अधिकारीको नेतृत्वको सरकारले के गर्यो? त्यसपछि केपी ओली प्रधानमन्त्री भएका बेलाको दृष्टान्त हेर्दा हुँदैन र सबैतिर विकासको चर्चा, सबैतिर समृद्धिका कुरा, जनताका मूर्छित सपनाहरूलाई विपनामा परिणत गर्ने कुरा, रेलका कुरा, पानी जहाजका कुरा, उत्तरतिरबाट नाका खोल्ने, समुद्रसम्म पहुँच पुर्याउने कुरा, भारतको पनि विशाखापट्टनम बन्दरगाह नेपालको लागि प्रयोग गरेर नेपालसम्म सामान ल्याउने कुरा, भारतबाट पाइपलाइनको माध्यमबाट पेट्रोलियम पदार्थ ल्याउने कुरा आदि कति हो कति।